नमस्कार, म प्रमिला खतिवडा। दर्शकवृन्द, ट्रेकिङ व्यवसायीहरूको छाता संगठन Trekking Agencies Association of Nepal टानको नयाँ नेतृत्वका लागि दुई प्यानलले उम्मेद्वारसहित घोषणापत्र सार्वजनिक गरिसकेका छन्। उनीहरूको एजेण्डा के रहेको छ र देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामीसँग हुनुहुन्छ कंग्रेस एमाले गठबन्धनको तर्फबाट महासचिवका उम्मेद्वार राजेन्द्र प्रसाद सुवेदी र नेकपा माओवादी केन्द्रको तर्फबाट टानका अध्यक्षका उम्मेद्वार सागर पाण्डे। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, सर्वप्रथम मैले राजेन्द्र सरलाई नै प्रश्न सोध्न चाहेँ। राजनीतिक तरिकाले चुनावी सेरोफेरोमा हुनुहुन्छ यहाँहरू, सत्तामा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसको सत्ता गठबन्धन रहेको छ र यहाँहरू पनि केन्द्रको आडमा लिएर तल्लो स्तरमा पनि यहाँहरूको संस्थामा पनि त्यही आडमा राजनीति गर्दै हुनुहुन्छ। तपाईँहरू व्यावसायिक मान्छे होइन, व्यावसायिक हक हितको लागि नेतृत्व गर्दै हिँड्ने मान्छे, यसरी राजनीतिक केन्द्रको आडमा यहाँहरूले उम्मेदवार घोषणा गरिरहँदाखेरि आम व्यवसायीहरूलाई पर्यटन क्षेत्रको समग्र अवस्था सुधार गर्न खोज्दा चाहिँ के कस्तो असर पार्छ, या भनौँ न यो तपाईँहरूको उम्मेदवारले चाहिँ कस्तो सन्देश जान्छ त?
धन्यवाद तपाईँको प्रश्नको लागि। तपाईँको कुनै पनि प्रतिस्पर्धाको लागि दुईटा समूह हुन जरुरी छ र त्यो समूह चाहिँ तपाईँको राजनीतिक आधारमा नभइकन व्यावसायिक आधारमा पनि हुन्छन् भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो। तपाईँको मिडिया मार्फत मैले त्यो कुरा राख्न चाहेँ। म जुन ठाउँबाट अहिले महासचिवको लागि प्रत्याशी भइरहेको छु राजेन्द्र प्रसाद सापकोटाको प्यानलबाट, न हामीले त्यो एमाले या काङ्ग्रेसको छाता सङ्गठनको परिचय पत्रको आधारमा भएका हौँ। हामी उम्मेदवार नितान्त हाम्रो व्यावसायिक संस्थाको आधारमा, त्यो व्यावसायिक संस्था अन्तर्गत रहेको टानको छाता संस्थाको मेम्बर भएको आधारमा हामी चाहिँ तपाईँको उम्मेदवार भएको कुरा म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। साथसाथै हामी विभिन्न कालखण्डमा तपाईँको चाहिँ चुनावी प्रतिस्पर्धामा छौँ। कहिले सागर सरको प्यानलबाट हामीहरू छौँ भने कहिले अर्को समूहबाट छौँ। हामी व्यवसायी बिचको एकताको लागि, हामी व्यवसायी बिचको हितको लागि नै हामीले यो चाहिँ तपाईँको चुनावमा जाने हो र संस्थालाई राम्रो बनाउने हो। तथापि यो होइन कि हामी चाहिँ कुनै पार्टीको झन्डा बोकेर कुनै पार्टीको झन्डा गाड्नको लागि कुनै संस्थामा जान लागेको होइन भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँदै हामीले यो आसन्न निर्वाचन टानको निर्वाचन 2024 मा चाहिँ दुईटा टिममा हामी प्रतिस्पर्धा गरिराखेका छौँ। त्योभित्र एकतिर एक प्रकारका व्यवसायी साथीहरू हुनुहुन्छ भने अर्कोतिर अर्को प्रकारका व्यवसायी साथीहरू हुनुहुन्छ। यसले पक्कै पनि नयाँ नेतृत्व चुन्नेछ। त्यो नयाँ नेतृत्व हामी दुई प्यानलमध्ये जसलाई विश्वास गर्नुहुन्छ व्यवसायीहरूले, उहाँहरूले नै त्यसको चाहिँ प्रतिस्पर्धा गर्ने हो, त्यसले नै नेतृत्व गर्ने हो भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। मिडिया मार्फत यो कुरा जानकारी गराउन चाहन्छु।
फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहेँ, तर झट्ट हेर्दाखेरि सत्ता समीकरण फेरबदल भइरहँदा तपाईँहरूको जस्ता सङ्घ संस्थाहरूको हालीमुहाली हुने गरेको छ। यो फेरबदलको मौका हेरेर नेतृत्व चयन हुने अवस्था हो कि के हो त?
त्यस्तो होइन, हामी अघिल्लो चोटिको टान कार्य समितिको 22-24 को टान कार्य समितिमा पनि दुई पार्टी मिलेर हामी अगाडि गएको थियौँ। त्यति बेला तपाईँको माओवादी र एमाले सत्तामा हुनुहुन्थ्यो। हामी त्यति बेला पनि मिलेर गएको आधारले चाहिँ यो पक्कै पनि पोलिटिकल अलायन्स होइन, यो चाहिँ नितान्त राजनैतिक छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हजुर सागर सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। फेरि पनि नेकपा एमाले र नेपाली कङ्ग्रेसको सत्ता समीकरण केन्द्रमा रहेको छ।
Thank you.
त्यही अनुसार नेकपा माओवादी केन्द्र एकातिर छ भने यसले नेकपा एकीकृत समाजवादी पार्टीले पनि यहाँहरूलाई समर्थन गरिरहेको अवस्था छ। मैले राजनीति नै चाहिँ जोड्न चाहिनँ, तर मैले भन्न खोजेको कुरा के हो, यहाँहरू व्यवसायी हुनुहुन्छ, तर व्यावसायिक रूपमा पनि यहाँहरू राजनीतिक आडमा मात्रै उम्मेदवारी घोषणा गरिराख्नु भएको छ। जस्तो सरकार जता जता गयो यहाँहरू पनि त्यतै त्यतै तपाईँहरू जाँदै गर्दाखेरि चाहिँ नेपालको पर्यटन क्षेत्रमा चाहिँ विकास चाहिँ कसरी हुन्छ त?
धन्यवाद यहाँको प्रश्नलाई। अब यो एउटा सबै क्षेत्रमा आउने प्रश्न हो। यो हाम्रो पर्यटन व्यवसायमा मात्रै होइन, त्यो निर्माण व्यवसायदेखि लिएर सबैतिर यस्तो कुराहरू छ। तर अब व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ, स्वाभाविक रूपमा अब जति बेला बहुदलपछि एउटा समाज चाहिँ एउटा राजनीतिक रूपमा कसैलाई भोट हाल्न पर्ने हिसाबले चाहिँ विभक्त चाहिँ भएकै हो, होइन। र हामी पनि त्यो बेलाको एउटा चाहिँ यङ जेनेरेसन होइन, विद्यार्थी कालदेखि आएको हुनाले अब आस्थाको हिसाबले कतै भोट हाल्ने, कहीँ समर्थन या विरोध गर्ने भन्ने कुरा यो एउटा सर्वमान्य सिद्धान्त नै नेपालमा बनेको छ। यस अर्थमा मैले कसलाई भोट हाल्छु के हाल्छु यो मेरो आफ्नो एउटा निजी विषय हो। र म आज 30औं वर्षसम्म इन्डस्ट्रीमा बस्दै गर्दा र मेरो राजनीतिक जीवन भनेको भोट हाल्ने हो होइन, मेरो चाहिँ अरू बाँकी जीवन भनेको व्यवसाय हो होइन। यसरी तपाईँले भन्नुभयो भने मेरो व्यक्तिगत रूपमा 5% पनि मेरो राजनीतिक जीवन छैन, व्यावसायिक जीवन हो। यस अर्थमा अब स्वाभाविक रूपमा अब चुनावमा जाँदाखेरि समूह निर्माण आवश्यक हो। मैले त इन्डस्ट्रीको सबै साथीहरूलाई के आह्वान गरेका थिएँ भने अब हाम्रो अहिले कोभिडपछि एकदम धाराशायी भएको छ होइन, हामी विभाजन भएर नजाउँ, एउटा सर्टेन समयसम्म चाहिँ मिलेर जाउँ भन्ने थियो। किनभने अहिले राष्ट्रिय रूपमा पनि होइन राष्ट्रिय सरकारका कुराहरू आइरहेको हुनाले चाहिँ हामीले पनि पर्यटनमा राष्ट्रिय पर्यटनको एउटा टानको कुरा गरौँ, हाम्रा जे जे एजेन्डाहरू छ पहिला त्यसलाई एक ठाउँमा राखौँ, हामी एकजुट हौँ र हामीसँग जोडिएका अरू पर्यटन फर्टिनिटीहरू छ जस्तै नाटा छ, हान छ, सबैलाई एक ठाउँमा ल्याउँ र हाम्रो कमन एजेन्डाहरू के छ पर्यटनमा त्यो राज्यसँग पोलिसीगत रूपमा जोडिएका होलान् र हामीले आफआफ्नो व्यवसायको एउटा विशेष समस्याहरू छ नि, जस्तै पदयात्राको विशेष समस्या छ, नाटाको विशेष समस्या छ, हानको विशेष समस्या छ, तर पनि समग्र रूपमा हामीले पर्यटनको विकास गर्ने हो भने हाम्रो समस्या एउटै हुन्।
अभियसली।
यस अर्थमा पनि हामी एकजुटमा आउनुपर्छ। यस कारणले चाहिँ पहिला अब यो टानमा चाहिँ एउटा सर्वसम्मत रूपमा जाउँ होइन, होला झन् अब समाज ठुलो भएको छ, व्यवसायीहरू फराकिलो झन् सङ्ख्यामा वृद्धि भएको छ, नेतृत्वमा जाने चाहना हुने स्वाभाविक हो। तीमाथि अहिले हामी एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा झन् नेपालको नागरिक भएका छौँ। यस अर्थमा पनि प्रतिस्पर्धा झन् त्यस्तो नौलो विषय होइन, तर प्रतिस्पर्धाको नाममा एउटा योग्य मान्छे आउनको लागि रोक्ने जुन परम्परा सिर्जना भएको छ पर्यटनमा अनि टानमा, यो चाहिँ नराम्रो हो। त्यसकारण पनि
यहाँले यसो भनेर भनिरहँदाखेरि जस्तो कुनै पनि निजी क्षेत्रका अधिकांश संस्था कुनै पनि राजनीतिक चुनाव या निर्वाचनभन्दा कम देखिएका छैनन्, सर्वसम्मति भन्ने कुरा यहाँहरूको संस्थामा हराउँदै गएको हो त?
अब यो चाहिँ सर्वसम्मति हुन सक्ने अवस्था पनि थियो, तर अलिकति चाहिँ अब हामी जुन ठाउँमा छौँ, मैले व्यक्तिगत रूपमा कसैलाई पनि भन्न चाहन्न, तर चाहिँ उम्मेदवारको स्वइच्छाभन्दा पनि होइन बाहिरी फ्याक्टरले चाहिँ मान्छेलाई चाहिँ चुनावीमा लाने चाहिँ त्यो वातावरण भएको छ। अब त्यसले चाहिँ सर्वसम्मत हुँदैन। अब स्वाभाविक रूपमा इन्डस्ट्री ठुलो भएको छ र फेरि सधैँ सर्वसम्मत हुन्छ भन्ने पनि होइन होइन। तर मेरो मान्यता चाहिँ के हो भने एउटा व्यावसायिक एजेन्डाको आधारमा चाहिँ हामी पक्ष विपक्ष हौँ होइन, लडौँ होइन, एजेन्डा राखौँ, यसरी नै चाहिँ दुईजनाको डिबेट लिएर आउँ, एउटा प्रेसिडेन्टल डिबेट जस्तो, अनि आम जाने व्यवसायी साथीहरूलाई जाने आफ्नो जाने स्पष्ट धारणा, एजेन्डा, इन्डस्ट्रीको समस्या, पदयात्राको समस्या होइन, कुनै पनि संस्थाको जाने लिडरसिपमा जाने भनेको त धेरै कुराले प्रभाव पार्छ नि होइन। उम्मेदवार जित्नु होइन, अध्यक्ष हुनु मात्रै त्यो संस्थाले गर्व गर्ने कुरा होइन। यस अर्थमा पनि आम व्यवसायीले स्वस्फूर्त रूपमा उम्मेदवार छान्ने प्रक्रियाको हामीले चाहिँ अब व्यवस्थित गर्न चाहिँ जरुरी छ। अब त्यो चाहिँ लिपिबद्ध रूपमा टानको विधान होइन परिवर्तन गरेर यसलाई नियमन नगर्ने हो भने यस्तो चाहिँ जुन अब हामीले सर्वसम्मतिको कुरा गरेका छौँ, अब सर्वसम्मति नै हुनुपर्छ भन्ने नि मेरो मान्यता होइन। यसो भन्दै गर्दा फेरि चाहिँ प्रतिस्पर्धाबाट डराएको पनि भन्ने होला, त्यो होइन। तर जुन प्रक्रियामा इन्डस्ट्रीलाई प्रतिस्पर्धामा लाने एउटा लामो यात्रा तय भएको छ, त्यसको चाहिँ म विरोधी हो। जस्तै अहिले इन्डस्ट्रीमा 2 वर्ष पछाडिको टानको चाहिँ नेतृत्व दिनलाई लेनदेन गर्नलाई होइन, नाटाको नेतृत्व लेनदेन गर्नलाई चाहिँ साथीहरू बिचको चाहिँ समझदारी भएको छ भन्ने सुनियो। अब म अध्यक्ष उठ्दै गर्दा पनि मैले 2 महिना 1.5 महिना अगाडि मात्रै डिक्लेयर गरेको। यसको पछाडिको कारण के थियो भने हामी त व्यवसायी हो नि त। 2 वर्ष अगाडि म टानको अध्यक्ष हुन्छु भनेर व्यवसाय छोडेर क्याम्पेन गर्ने, मार्केटिङ गरेर भोट माग्दै हिँड्ने त कुरा आएन। अनि म आउँदै गर्दाखेरि यहाँ धेरै कुरा के ल हाम्रो 2 वर्ष अगाडि नै एग्रिमेन्ट थियो भन्ने कुराहरू आए, त्यसको चाहिँ म विरोधी हो।
किनभने व्यवसायलाई यसरी चाहिँ गर्नुहुन्न, किनभने अहिले धेरै नयाँ प्रतिभाहरू आउनुभएको छ इन्डस्ट्रीमा। त्यो प्रतिभाहरू लिडरसिपको हिसाबले, अनुभवको हिसाबले, टेक्नोलोजी नलेजको हिसाबले, होइन, विश्व जगतसित जोडिएको हिसाबले पनि उहाँहरूलाई पनि त्यो नेतृत्वमा आउने एउटा स्वस्फूर्त वातावरण हुन सक्छ। तिनवटा समूह नै हुनसक्छ नि त प्रतिस्पर्धामा।
राजेन्द्र सर, जस्तो टानको जुन किसिमको एउटा गरिमा थियो, रौनक थियो, ओज थियो, त्यो पछिल्लो समय राजनीतिक आडमा खस्कँदै गएको हो, के लाग्छ यहाँलाई?
मलाई त्यस्तो लाग्दैन, किनभने विगत 35 वर्षको इतिहासमा हामी चाहिँ टानको यो तपाईँको 46 वर्षको इतिहासमा टान चाहिँ यसरी अगाडि बढेको छ। व्यावसायिक हक र हितको लागि नै यसले काम गरिराखेको छ र हाम्रा पूर्व अध्यक्षज्यूहरूले 20 जना अध्यक्षले टानमा काम गरिसक्नुभयो। अब 21औँ अध्यक्षको लागि हामीले प्रतिस्पर्धा गर्दैछौँ। हामीले विभिन्न कालखण्डमा विभिन्न प्रकारका कार्यहरू गरे, पक्कै पनि राम्रा कार्यहरू गरेका छौँ। हिजो उहाँ पनि टान कार्य समितिमा रहेर महासचिव जस्तो गरिमामय पदमा रहिसक्नु भएको छ। म टान कार्य समितिमा सदस्यको रूपमा रहेर मैले काम गरिसकेको छु। यो के हो भने तपाईँको चाहिँ राजनीति नभइकन समाज चल्दैन, समाज चलाउनको लागि राजनीति चाहिन्छ। व्यावसायिक रूपमा देखिएका यी तिक्तताहरूलाई राजनीतिको रूपमा बुझिदिन भएन भन्ने नै हाम्रो चाहना हो। हिजो उहाँसँग जाँदाखेरिमा कुनै बेला हामी सँगै थियौँ होला, अहिले हामीसँग अर्को समूह सँगै छ होला, भोलिको दिनमा हामी उहाँहरूसँग फेरि सँगै रहन सक्ने अवस्था पनि छ नि त। त्यसले गर्दाखेरिमा यो सिण्डिकेट प्रथा भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने जो सक्षम छ त्यो मान्छे आउने हो, व्यवसायीले छान्ने हो। हामी व्यवसायी एक अर्काप्रति तपाईँको चाहिँ राम्रोसँग बुझेर नै यो पर्यटन पेसामा आएका छौँ। हामीले हाम्रो स्वरोजगारी पनि उत्पादन गरेका छौँ र रोजगारीहरू पनि प्रदान गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा चाहिँ म के भन्छु भने यहाँभित्र हुने सिन्डिकेटहरू, यहाँभित्र लगाइने आरोप र प्रत्यारोपहरूले यसलाई खासै अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
जस्तो यहाँले भनिरहँदा कुनै बेला हामी एकै ठाउँमा एकै समयमा काम गरिरहेको कुराहरू पनि गरिरहँदाखेरि सत्ता पक्षका सांसदहरूले बलियो गठबन्धन बनाएर चुनावमा गइराख्नु भएको छ। यहाँहरूको चुनावी एजेन्डाहरू लगभग उस्तै छन्, व्यावसायिक हकहितका लागि गर्ने कुराहरू, उद्देश्यहरू सबै एकैजुट हुँदाखेरि के भनेर भोट माग्नुहुन्छ त यहाँहरू?
होइन, त्यो तपाईँको चाहिँ पक्कै पनि त्यो व्यवसायीले छान्ने कुरा हो, व्यवसायीले बुझ्ने कुरा हो। हामी कुन चाहिँ टिम कतिसम्म सक्षम छौँ भन्ने कुरा पक्कै पनि हाम्रा सर्भिसहरूले देखाएको छ। हामी बिचमा अहिले म अध्यक्षज्यूसँग अहिले चाहिँ जुन यो टक सो गरिराखेको छु, यसमा चाहिँ तपाईँको उहाँले पनि विगतमा केही कामहरू गर्नुभएको छ। मेरो उम्मेदवारीमा रहेको अध्यक्षज्यू राजेन्द्र सापकोटाले पनि पर्यटन बोर्डमा बसेर केही काम गरिसक्नु भएका छ। पक्कै पनि उहाँहरूको असल नेतृत्व, उहाँहरूले गरेको कामलाई नै व्यवसायीहरूले चाहिँ अहिले चाहिँ तपाईँको बुझ्नेछन्, उहाँहरूले बुझ्नुहुनेछ र भोलिको दिनमा उहाँहरूले मतदान गर्नुहुनेछ भन्ने कुरामा म ढुक्क छु।
हजुर,
किनभने उहाँहरू दुवै पात्र कहीँ न कहीँ बसेर समाजको लागि र टानको लागि सेवा गरिसक्नु भएको पात्र भएको कारणले गर्दाखेरिमा पक्कै पनि व्यवसायीहरूले हाम्रो टिम र हामीले नेतृत्व गरेको टिमका साथीहरूको विषयगत अध्ययन, उहाँहरूको एक्सपिरियन्सको आधारमा नै पक्कै मतदाताहरूले छुट्याउनु हुनेछ भन्ने कुरामा म चाहिँ एकदम विश्वस्त छु। यसमा चाहिँ कुनै प्रकारको पनि तपाईँको चाहिँ यो या त्यो कारणले गर्दाखेरिमा यो राम्रो या त्यो राम्रो भनिरहनु भन्दा पनि तपाईँको हामी सबै व्यावसायिक हैसियतमा छौँ, तर त्यो सानो व्यवसाय गर्नेहरूको पिर मर्का बुझ्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी ग्रासरुटबाट आएका पर्यटन व्यवसायीहरू हौँ, जसले चाहिँ तपाईँको श्रमिकको समस्या बुझ्दछ, जसले सेल्फ आफैले आफ्नो स्वरोजगारी उत्पादन गरेका व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको समस्याहरू बुझ्नुपर्दछ भन्ने कुरा हो। 2035 सालको ऐन मार्फत हाम्रो पर्यटन चलिरहेको छ, त्यो ऐनलाई परिमार्जन गर्नुपर्नेछ। त्यो ऐन परिमार्जन गर्नको लागि पनि पक्कै पनि डिलिङ पावर भएको एउटा कार्यसमिति चाहिन्छ, जुन कार्यसमितिले त्यो संस्थामा टेकिसकेपछि व्यवसायीको हितको लागि ऐन परिमार्जन छिटोभन्दा छिटो गराउने र राज्यलाई एउटा पदयात्रा व्यवसाय चाहिँ एउटा हाम्रो मौलिक पेसा हो। यसले चाहिँ हामीभित्र स्वरोजगार सिर्जना गर्दछ र विदेशीका युवाहरूलाई हामीभित्र ल्याएर गोलबद्ध गर्न सक्छ भन्ने एउटा क्षेत्र भएको कारणले गर्दाखेरिमा तपाईँको चाहिँ हामीले त्यही आधारमा चाहिँ व्यवसायीहरूले पक्कै पनि हामीलाई छनौट गर्नुहुनेछ भन्ने मलाई लाग्दछ।
व्यवसायीहरूले नि एउटा कुरा के बुझ्ने होला, जस्तो कङ्ग्रेसकै असन्तुष्ट पक्षहरूले पनि अब नेकपा माओवादी केन्द्र नजिक संस्था भनौँ न, अब सागर सरकै प्यानलबाट उम्मेदवारी पनि घोषणा गरिरहेका छन्। झट्ट हेर्दाखेरि तपाईँहरूले जति जे भने पनि, जतिसुकै व्यावसायिक हकहितको लागि कुरा गरे पनि यो राजनीतिक आडमा त देखिएको छ नि।
जो साथीहरू अहिले तपाईँले पार्टीगत कुरा गरिहाल्नुभयो, जो साथीहरू हिजो सागर पाण्डे सरलाई हामीले चाहिँ टानको अध्यक्ष बनाउनुपर्छ भनेर हामी अगाडि बढाइरहँदा उहाँ चाहिँ क्षमतावान हुनुहुन्छ, युवा हुनुहुन्छ, जागरुक हुनुहुन्छ भन्ने कुरालाई हामीले अगाडि बढाइरहँदा ती साथीहरू हिजो माओवादीलाई बोकेर गइस् भनेर छुट्टिने साथीहरूले अहिले फेरि सागर सरलाई नै बोकेर जानुको कुनै अर्थ छैन। त्यो भोटर्सहरूले पक्कै पनि बुझ्नुहुनेछ। हामी त्यो आडमा छैनौँ कि तपाईँको चाहिँ कुनै व्यवसायीलाई कुनै कारणले समाउने र कुनै व्यवसायीलाई कुनै कारणले समाउने भन्ने कुराले चाहिँ हाम्रो टिम तयार भएको छैन। हामी व्यावसायिक छौँ, क्षमतावान छौँ, समावेशी छौँ। हाम्रा सम्पूर्ण ल्याएका एजेन्डाहरू व्यवसायी हक र हितका लागि छन्। हामीले टानमा छिरिसकेपछि टानलाई एउटा डिजिटलाइज टानको रूपमा प्रयोग गर्ने, त्यो एउटा सूचनाको हकको लागि टानको वेबसाइट हुनुपर्छ भन्ने कुरामा हामी
म एजेन्डाका विषयमा फेरि पनि आउनेछु। एउटा प्रश्न फेरि पनि सोध्न चाहेँ, राजनीतिक कुरा धेरै नगरौँ भनेर भनिरहँदाखेरि पनि एउटा मनमा उत्सुकता देखिएको र व्यावसायिकहरूको आम जिज्ञासाको चासोको विषय पनि हो, जसरी यहाँहरू प्यानल बाहिर उठाइराख्नु भएको छ। भोलि केन्द्रको समीकरण फेरबदल भयो भने, भोलि गठबन्धन टुट्यो भने तपाईँहरू त्यही अनुसार समीकरण गर्नुहुन्छ कि गर्नुहुन्न? यो कुरा मलाई प्रश्न पारिदिनुहोस्।
तपाईँको मतलब अब आउने अर्को कार्य समितिको लागि भन्नुभयो होला, हामी तपाईँको कहिले पनि सिन्डिकेटमा छैनौँ।
यो गठबन्धन टुट्यो भने त फेरि तपाईँहरू त त्यही जुन कङ्ग्रेस एमाले जसरी मिलेर तपाईँहरू उम्मेदवारी घोषणा गरिराख्नु भएको छ नि त, त्यहीँभित्र फेरि असन्तुष्ट पक्षहरू निस्कनुहुन्छ नि त, भोलि के हो फेरि त्यो पनि टुट्छ?
तपाईँको के अरे हिजो एमाले र माओवादी सत्ता गठबन्धनमा हुँदाखेरिमा पनि एमाले र काङ्ग्रेसका व्यवसायीहरू सँगै भएर चुनाव लडेको इतिहास छ नि त। के हो भने भोलिको दिनमा तपाईँको यहाँ चाहिँ जो व्यवसायी क्षमतावान हुनुहुन्छ, जसले चाहिँ तपाईँको अध्यक्षको म गएर सेवा गर्छु भनेर आउनुहुन्छ, त्यो त्यति बेला हुने निर्णयहरू हुन्। अहिलेको निर्णयले तपाईँको चाहिँ भोलिको दिनको निर्णयलाई चाहिँ पक्कै पनि असर गर्दैन। यो जुन कुरा बजारमा आइरहेछ सिण्डिकेट भन्ने कुरा छ नि, त्यसले चाहिँ कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। किनभने हामीभित्र सिण्डिकेट नै छैन, हामीभित्र एउटा समूहमा हामी चुनाव लडिराखेका छौँ होइन। कोही बेला कसैलाई चित्त बुझ्दैन भन्दैमा राजनीतिकरण हुने, कसैलाई चाहिँ चित्त बुझ्छ भन्दैमा त्यो चाहिँ के अरे राजनीतिकरण नहुने भन्ने कुराको चाहिँ कुनै तुक छ जस्तो मलाई लाग्दैन।
हजुर सागर सर, जस्तो तपाईँहरू सत्ता बाहिर हुँदाको निरीहता चाहिँ तपाईँहरूको संस्थामा देखिन थालेको हो, जस्तो हिजो नेकपा माओवादी केन्द्रको सरकार हुँदाखेरि, नेकपा एमालेसँगको सहकार्य हुँदाखेरि नेपालमा पर्यटकहरू कति आए र अब तपाईँहरू टानको नेतृत्व गर्ने भनेर उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ पर्यटकहरू आउँछन् भनेर विश्वास चाहिँ कसरी गर्ने?
अनि यसमा अब अलिकति राजनीतिक कुराले चाहिँ अलिक बढी स्पेस पाए भन्ने लाग्छ। अघि नै पनि मैले भनिसकेँ। अब हाम्रो राजेन्द्रजीले भन्नुभयो अब सिण्डिकेट भने, अब यसलाई चाहिँ अलिकति यसलाई प्रस्ट्याइदिन, किनभने यो आम व्यवसायी साथीहरूमा जाने भएको हुनाले सिण्डिकेट चाहिँ के अर्थमा भने हो भने दुईटा समूह हुनु जुन जुनै भएर पनि हुनसक्छ, तर सिण्डिकेट के रे भनिएको भने जस्तै आजको मितिमा अब 2 वर्ष अमुक समूह अमुक व्यक्तिलाई दिने भनेर जुन निर्णय हुने गरेको छ यसलाई सिण्डिकेट भनिएको हो।
प्रतिस्पर्धात्मक हुनुहुन्छ।
त्यति मात्रै हो, अरू कुरा होइन। अहिले समाज हाम्रो जेनेरेसन, अब हामीभन्दा 10-15 वर्ष उमेर कम भएको जेनेरेसन कुनै न कुनै राजनीतिक आस्थामा छ, तर 30 वर्षभन्दा तलको जेनेरेसन चाहिँ अब राजनीतिक आस्थामा छैन। उसले व्यक्तिको विचार, उसको एजेन्डा, उसको हिस्ट्री हेरेर भोट हाल्ने राष्ट्रिय राजनीति पनि छ। त्यही कारणले त यत्रो यत्रो पार्टी हुँदा पनि होइन, काठमाडौँमा यत्रो यत्रो पार्टी थिएन, जमेको पार्टी थियो नि त। बालेन जस्तोले किन जित्नुभयो होला त, होइन? न सङ्गठन छ न जाने त्यहाँ छ। भन्न खोजेको समाजले परिवर्तन चाहेको छ, किनभने जुन रूपमा समाज बहुदलपछि अहिलेसम्म चल्यो होइन, गणतन्त्रपछि चल्यो, त्यसको ब्रेक थ्रु चाहिँ खोजेको हुनाले त्यहाँ चाहिँ पोलिटिकल भन्दा नि बाहिर चाहिँ मान्छे आयो। ल अहिले हेर्नुहोस् न, जब पोलिटिकल इन्ट्रेस्ट भन्दा पोलिटिक्स त चाहिन्छ होइन, तर पोलिटिक्स चाहिँ कहाँनिर गर्ने भन्ने हो। पोलिटिक्स चाहिँ बाहिर हुँदाखेरि, जनताको हुँदाखेरि गर्ने हो, तर यो एउटा सार्वजनिक पदमा बसेपछि चाहिँ त्यहाँ यो मेरो पार्टी, यो मेरो व्यक्ति, यो मेरो आफन्त भनेर, जस्तै अहिले फर इक्जाम्पल हेर्नुहोस्, त्यत्रो मेयर हुँदाखेरि सार्वजनिक कार्यक्रममा एक दिन पनि मेयर बालेनले चाहिँ माइक समातेर बोलेको मैले त्यो सुनेको छैन होइन, म गलत पनि हुनु। भन्न खोजेको चाहिँ हामी अफिस बेयरर हुँदाखेरि चाहिँ त्यो हरेक समय चाहिँ संस्थाको हितमा कसरी लाउँछौँ भन्ने कुरा हो। यस अर्थमा सत्ता कसरी फेरिन्छ, एउटा म 30 वर्षसम्म पर्यटनमा सक्रिय, म पर्यटन व्यवसायी मात्रै होइन, म पर्यटनको लिडर पनि हो होइन।
मेरो चाहिँ एउटा व्यावसायिक इन्सपिरेसनले धेरै धेरै व्यवसायीहरू चाहिँ ले त्यो बाटो तय गर्नुभएको छ। त्यो भनेको होइन,
यहाँले नेतृत्व लिँदै गर्दाखेरि वा भनौँ न लिएपछि चाहिँ यहाँबाट चाहिँ हामीले के परिवर्तनको आशा पाउँछौँ त व्यवसायीहरूलाई भनिदिनुहोस् न।
यसमा छ, यस्तो छ। अब मैले चाहिँ यसलाई दुई भागमा विभाजन गरेको छु। एउटा टान कार्य समिति आफ्नै पहलमा होइन, आफ्नै विधानभित्र रहेर परिवर्तन गर्ने कुराहरू छन्, जस्तै त्यो पोर्टरका समस्या छन्, गाइडका समस्या छन्, इभन व्यवसायिकका नै समस्या छन्। त्यो डे वानबाट टानले गर्न सक्छ, जुन मेरो एजेन्डाको नम्बर वानमा छ। फर इन्स्ट्यान्ट जस्तै नेपालमा पदयात्रा सुरु भएदेखि, ट्रेकिङ कम्पनीहरू दर्ता हुन थालेदेखि अहिलेसम्म पनि समस्या के हो भने श्रमिकहरूको त्यो पोर्टर, पथ प्रदर्शक, क्लाइम्बर जोसुकै होस्, त्यहाँ आउने भइपरि आउने घटना, चाहे त्यो जाने दुर्घटना होला, घटना होला, अथवा जाने जीवन मरणको सम्बन्ध होला, अहिलेसम्म पनि त्यस्तो केसलाई टानले एड्रेस गर्न सकेको छैन। अब त्यो केस अल्टिमेटली कहाँ आएर जोडिने कुरा हो भने मोनिटरी भ्यालुमा होइन, मान्छे मरेको हुन्छ, आखिर त हामी केमा कुरा गर्छौँ, क्षतिपूर्तिमा कुरा गर्छौँ नि त। भने हाम्रो इन्सुरेन्सको लेभल के छ, जम्मा जाने एउटा मान्छे मर्दाखेरि, श्रमिक मर्दाखेरि होइन, गाइड मर्दाखेरि, पोर्टर मर्दाखेरि, क्लाइम्बर मर्दाखेरि 5 लाख चान्चुनको छ। अब एउटा परिवारले आफ्नो आम्दानी गर्ने व्यक्ति गुमाएको छ होइन, भनेपछि अब ऊ 5 लाखमा वर्षौँभरि त्यत्रो दसौँ वर्ष कुनै ट्रेकिङ कम्पनीमा काम गर्दाखेरि होइन, अब 5 लाखमा चाहिँ चित्त बुझाउने छ। अहिले हाम्रो पर्यटन व्यवसायमा प्रयोग के अरे काम गर्ने कर्मचारीहरू चाहिँ ज्यालादारी निवेक भन्दा पनि एउटा तल्लो स्तरमा जाने भएको छ। भनेपछि अब त्यो कहाँ आएर जोडिन्छ भने व्यवसायमा। अब अमुक कम्पनीमा मैले काम गरेको छु, मेरो मान्छे बितेको छ जाने भनेपछि अब क्षतिपूर्तिमा आउँछ। अनि कम्पनी अब त्यहाँ यति टसल छ कि अहिलेसम्म पचासौँ वर्षको इतिहासमा पनि यो सल्भ गर्न सकेको छैन। त्यसो नम्बर 1 एजेन्डा यो चाहिँ दीर्घकालीन रूपमा म सल्भ गर्छु, त्यो मेरो एजेन्डामै छ। पहिलो बैठकले मैले त्यो निर्णय नै गर्छु। त्यो भनेको टान अक्षय कोष 2024 को घोषणा हो। त्यहाँ जाने एकदम राम्रो फन्ड हुन्छ। यस्तो इस्युहरू आउँदाखेरि त्यो जाने टानले टेकअप गर्छ, न त्यो श्रमिकलाई जाने समस्याको कुरा भयो, न व्यवसायीलाई समस्या। अहिले धेरै आउने नयाँ व्यवसायीहरू त ताला के अरे मारेर हिँड्न पर्ने छ, दुईवटा घटना भयो भने कम्पनी बन्द गरेर हिँड्न पर्ने छ। भन्न खोजेको यो व्यवसायीको हितमा पनि छ, यो मजदुरको हितमा पनि छ। त्यसबाट हामीले मजदुरको जबसम्म संरक्षण गर्दैनौँ त्यहाँ दिगो पर्यटन हुँदैन। किनभने अब हामीलाई कर्मचारीहरू काम गर्ने मान्छेले पाउन छोडिसक्यो भनेपछि हामीले पेसामा त्यहाँ गर्दाखेरि आत्मसम्मान हुने, आफ्नो रोजीरोटी चाहिँ राम्रोसित चल्ने यहीँ बसेर अनि पो विदेश जाने मान्छे रोकिन्छन्। भनेपछि हाम्रो जुन पे स्केल छ अहिले पर्यटनमा त्यसको आधारमा त चल्न सक्ने अवस्थै छैन। फेरि यसो भन्दै गर्दा साथीहरूलाई भ्रम नपरोस्, होइन यिनीहरूले त गाइडको पोर्टरको चाहिँ होइन पे चाहिँ बढाउने भयो कि भने, तर त्यसको अर्को चाहिँ कुरा भनेको के त्यो व्यवसायीलाई पनि पर्न सक्छ नि। ऊ अस्ति एकजना हाम्रो अहिले फेसबुकमा चाहिँ के अरे डोनेसन कलेक्ट गरिरहनु भएको छ साथीहरूले, पुरानो पर्यटन व्यवसायी हो होइन, मृगौला फेल भयो होइन कि क्यान्सर के भयो भनेपछि अब टानले त्यहाँ चाहिँ 2 लाख पनि दिन सक्ने अवस्था छैन, 4 लाख पनि दिनु भनेपछि कुनै संस्थाको मेम्बर हुनुमा गर्व गर्ने कुरा चाहिँ के हो, किन मेम्बर हुने त? भनेपछि हामीले संस्थाको भ्यालु चाहिँ जबसम्म माथि लाँदैनौँ अनि त्यो मेम्बर हुनु नहुनु, हामी चुनावमा आएर सदस्यको आधारमा अध्यक्ष बन्नु महासचिव बन्नु कुनै पनि अर्थ छैन। नम्बर 1 यो हाम्रो कार्य समितिले गर्न सक्छ। तर लङ टर्म अब राज्यसँग जोडिएका कुराहरू टान एक्लैले पनि गर्न नसक्ने अवस्था छ, त्यो व्यवसायीहरूको साथ लिनुपर्ने छ। अनि हाम्रो टुरिज्म फर्टिनिटीहरूलाई नि एक ठाउँमा ल्याएर हाम्रो कलेक्टिभ भोइसलाई राज्यलाई पनि लिएर जानुपर्ने छ। त्यसको लागि त सबल नेतृत्व चाहियो। जस्तै अब सरकारसँग जोडिएका कुरा के होला, जस्तै भ्याटको कुरा छ, ट्याक्सका कुराहरू छन् होइन। अब यहाँ चाहिँ एउटा कुरा व्यवसायी साथी तपाईँ हामी सबैले के बुझ्न जरुरी छ भने अब राज्यले कुनै पनि हिसाबले ट्याक्स लिन्छ, भ्याट लिन्छ होला। अब हाम्रो 13% भ्याट चाहिँ अहिले के अरे समय सापेक्ष चाहिँ छ कि छैन, यसमा अझ 6% बनाउने हो कि एउटा कुरा हो, त्यो बहसको विषय हो।
मेरो पनि त्यो माग हो, मैले मेरो एजेन्डामा राखेको छु। तर अब राज्यलाई ट्याक्सै तिर्दैन भन्न त चाहिँ किनभने त्यो गाह्रो छ नि अब, किन राज्य नै कसरी चल्छ भन्ने कुरा हो। त्यसबाट अब मेरो मुद्दा चाहिँ के हो भने राज्यलाई पनि ट्याक्स तिर्ने, राज्यले पनि हाम्रो व्यवसाय गर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो भने त्यो पोलिसीमा रिफर्म हुनु पऱ्यो। पोलिसीमा रिफर्म कसरी गर्ने, जस्तै भनौँ न अहिले जसरी चाहिँ हामीले कट थ्रो कट प्राइसमा चाहिँ एभरेस्ट ट्रेकिङ हामीले चलाइरहेछौँ, त्यो भनेको चाहिँ त्यो कुनै पनि हिसाबले हाम्रो दिगो पर्यटनको मापदण्डमा पर्दैन। त्यसरी हामीले व्यवसाय चलायौँ भने दिगो पर्यटन चाहिँ हुँदैन। त्यसकारण त्यहाँ पोलिसी रिफर्म गर्नु जरुरी छ। त्यो भयो भने के हुन्छ, पर्यटकले तिर्ने रकम पनि वृद्धि हुन्छ होइन, अनि हामीले राज्यले पनि ट्याक्स राम्रोसित रेभेन्यू जेनेरेट गर्न सक्छ, अनि हामी पनि सम्मानित एउटा चाहिँ पर्यटन व्यवसायी भएर राज्यको अगाडि, सम्बन्धित निकायको अगाडि हामी आफैले पनि आफैलाई गर्व गर्ने ठाउँ रहन्छ। त्यही कारणले मैले चाहिँ के अरे यो पर्यटन ऐन चाहिँ अब 5-5 वर्षमा रिभ्यू हुनुपर्छ भनेर मैले एजेन्डामा राखेँ।
हस्, म हजुर
किनभने अहिले समय यति गतिशील छ कि अहिले हामीले बनाएको योजना 5 वर्षपछि चाहिँ त्यो हुँदैन, किनभने यति डाइनामिजम भइसकेको छ। जस्तै एउटा पनि कुनै पनि पर्यटकले ट्राभल गर्ने तरिका, उसले पर्चेस गर्ने तरिका, कन्ज्युम गर्ने तरिका, स्पेन्ड गर्ने तरिका, प्लान गर्ने तरिका सबै चेन्ज भयो। अनि हामीले पनि मार्केटिङ गर्ने तरिका, व्यवसाय गर्ने तरिका सबै परिवर्तन भएको छ। त्यस भए हुनाले अब हाम्रो 10 वर्ष अगाडि भर्खर चेन्ज भयो भनेर हामी बस्यौँ भने हामीले दिगो पर्यटन र पर्यटनबाट जति पनि हामीले फाइदा लिन सक्छौँ त्यो किसिमको पोलिसी चाहिँ एडप्ट गर्न सक्दैन।
फेरि म यहाँसँग आउनेछु। अहिले राजेन्द्र सरसँग यही प्रश्न सोध्न चाहेँ। जस्तो उहाँले व्यवसायी र श्रमिकहरूको हकहितको कुराहरू पनि गर्नुभयो, ऐनका कुराहरू पनि गर्नुभयो, यहाँहरू पनि पर्यटनको विकास भन्दाखेरि पनि राजनीति बढी गर्न तल्लीन देखिनुहुन्छ। अब नेतृत्व आउँदैमा यहाँहरूबाट चाहिँ हामीले के आशा गर्ने वा सागर सरको भन्दा फरक एजेन्डा चाहिँ यहाँहरूको के हुन सक्छ त?
पक्कै पनि तपाईँको टुरिज्ममा देखिएका एजेन्डाहरू एकै प्रकारका हुन सक्छन्, तथापि चुनावी प्रतिस्पर्धाबाट हामी टानमा गइसकेपछि अहिले सागर सरले पनि राख्नुभयो, हाम्रो पनि एजेन्डा त्यही छ। हामी पदमार्गमा हामी आफै जान्छौँ, हामीले सेल्फ इम्प्लोइड भइरहेका छौँ, हाम्रा श्रमिकहरू पदमार्गमा जानुहुन्छ, उहाँहरूको जीवन स्तर त्यति राम्रो छैन। त्यो जीवन स्तर उकास्न लगाएर भोलि उहाँको सन्ततिहरूलाई चाहिँ यो पर्यटन पेसामा लागेर भोलि मेरो भविष्य छ भन्ने कुरालाई एस्योर गर्नको लागि हाम्रो टिमले काम गर्नेछ, जसको लागि हामीले पर्यटन ऐनहरूलाई परिमार्जन गर्ने र सप्लाई चेनको आधारमा तपाईँका भएका खर्चहरूलाई व्यवस्थित गर्ने, जुन कुरा अहिले तपाईँको भ्याटको समस्या छ, हामीले एक प्रकारको चाहिँ प्याकेजहरू बेच्छौँ, जुन प्याकेजमा लगाइने भ्याटहरू तपाईँको चाहिँ अस्वाभाविक छ। हामीले रोयल्टीमाथि पनि 13% भ्याट तिर्नुपर्ने हुन्छ, जुन कुरा राज्यकोषमा गइसकेको छ त्यसमा पनि फेरि हामीले भ्याट तिर्छौँ। त्यो ट्याक्स तिरेको वातावरण बनाउनको लागि पनि हामी राज्यसँग लबिङ गर्नेछौँ।
हुन्छ।
हाम्रा जति पनि श्रमिकहरू हामीसँग काम गर्नुहुन्छ उहाँहरूले राज्यलाई योगदान गरेको देख्ने गरेर हाम्रो चाहिँ समूहले ट्याक्सेसनको लागि चाहिँ राज्यसँग पहल गर्नेछ। ट्रेकिङ ट्रायलमा देखिएका समस्याहरू तपाईँको चाहिँ जति पनि यो हाम्रो पेसामा हामी हिजो पर्यटनमा आउँदै गर्दा हामीसँग एक महिनासम्म सजिलो रूपमा ट्रेकिङ गर्ने अवस्था थियो, तर अहिले त्यो अवस्था छैन, किनभने पदमार्गहरू चाहिँ तपाईँको सबै विस्थापित भइसकेका छन्। ती पदमार्गहरूलाई हामीले चाहिँ अब संरक्षण गर्नुपर्छ।
अभियसली।
ती पदमार्गहरूलाई संरक्षण गर्दा गर्दै नयाँ पदमार्गहरूको हामीले खोजी पनि गर्नुपर्छ। ती पदमार्गहरूलाई खोजी गरेर विश्व बजारमा हामीले त्यसलाई बजारीकरण गर्न सक्यौँ भने पक्कै पनि हाम्रो भोलिको हाम्रो पेसा हाम्रो सन्ततिलाई दिन सक्ने अवस्था रहन्छ। तपाईँ यो मिडियामा काम गर्दै गर्दा तपाईँको सन्ततिलाई मिडियामा काम गर्दा तेरो जीविकोपार्जन हुन्छ भन्ने अवस्था छ, तर हामी पर्यटन व्यवसायीहरू हाम्रो पदमार्गहरू लोप भएको विभिन्न प्रकारका चाहिँ ऐन कानुनहरूले बाँधेको अवस्थामा हामीले हाम्रो पुस्तालाई यो पर्यटन पेसा चाहिँ तिमीहरूको लागि पनि हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसको लागि हामी पुस्ताले गर्दै आउनुभयो, त्यही कानुनको आधारमा त्यही ऐनको आधारमा हामीले अहिले पर्यटनका नीति नियमहरू बनाएका छौँ। पक्कै पनि त्यो परिमार्जित हुनुपर्छ, त्यसलाई हामी परिमार्जित गर्छौँ। राज्यसँग नजिक रहेर हामी काम गर्नेछौँ। हामी राज्यलाई ट्याक्स तिर्दैनौँ भन्दैनौँ, हामी पेनी पेनीको ट्याक्स तिर्छौँ, तर व्यवहारिक हुनु पर्यो भनेर राज्यसँग हाम्रो लबिङ हुनेछ। भोलि व्यवसायी, हामीसँग काम गर्ने श्रमिक र आश्रित परिवारलाई पनि टानले चाहिँ संरक्षण गर्ने कुरामा हाम्रो घोषणापत्रमा यी कुराहरू मेन्सन भएका छन्। ती कुराहरूलाई चाहिँ हामी हाम्रो भोटर्सहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हजुर, पछिल्लो समय स्थानीय निकायले पूर्वाधार विकासको नाममा सडक, विद्युतहरू पुर्याउँदै जाँदाखेरि, खानेपानी पुर्याउँदै जाँदाखेरि ट्रेकिङ रुटहरू चाहिँ मासिँदै गएका छन्, जोखिम हुँदै गएका छन्। स्थानीय निकायको पूर्वाधार विकासको कारणले गर्दाखेरि यहाँहरूलाई जोखिम चाहिँ कतिको रहेको छ?
पक्कै पनि त्यो कुरा सर्वविदितै छ। तर अब हामीले बुझ्नुपर्ने के छ भने पहिला कुरा हामी यो 46 पछि भनौँ न बहुदल आएपछि अब नेपालको इकोनोमी अलिकति चाहिँ बढेर गयो, खुलापन आयो होइन, रिसोर्सहरू चाहिँ गाउँतिर जान थाले, बाटोहरूको अवधारणा चाहिँ बढ्न थाल्यो। किनभने कुनै पनि देशको विकासको लागि मेरुदण्ड भनेको चाहिँ यातायात नै हो होइन, इन्फ्रास्ट्रक्चरमा। यस हिसाबले गर्दाखेरि अब फेरि हामीले के भुल्नुहुन्न भने हाम्रो 4500 मिटरसम्म पनि हाम्रो सिभिलाइजेसन भएको ठाउँ हो। त्यही भएर हाम्रो पदयात्राको युनिकनेस चाहिँ के छ भने हाम्रा पर्यटकहरू त्यो मनोरम हिम श्रृङ्खला, पहाड, के अरे फ्लोरा फुना फरेस्ट होइन, त्यो मात्रै होइन, तर त्यो बस्ती भएर पनि जाने भएको हुनाले हाम्रो पर्यटन गन्तव्यको चाहिँ एउटा विशेष महत्त्व छ, विशेष क्यारेक्टर छ विश्वलाई उ गर्दाखेरि। स्वाभाविक रूपमा ल भन्नुहोस्, मनाङमा मान्छे सदियौँसम्मदेखि त्यहाँ बसे भनेपछि जुन हिजोको पैदल मार्ग थियो छ, ट्रेड रुट छ अथवा जाने व्यापारिक मार्ग छ, उता भोटसम्म चिनसम्म जोडिएका, त्यो सबै बस्ती भएर जाने हो। अब यहाँनिर अब हामीले बुद्धि पुर्याउन नसकेको त्यति बेला हामी पर्यटन क्षेत्रमा, ट्रेकिङमा, पदयात्रामा काम गर्ने हाम्रो एसोसिएसन र हामीले पनि त्यति बेला हामीले के अरे आवाज उठाएन। अहिले यो अवस्था आएपछि मात्रै हामीलाई महसुस भएको छ। त्यति बेला हामीले पनि जाने आवाज उठाउन सकेनौँ, सम्बन्धित निकायसित जाने छलफल गर्न सकेनौँ। ठिक छ, विकासलाई रोक्न सकिँदैन, किनभने
अहिले त ट्रेकिङ रुटमा सरर गाडी जान्छन्, गाडीको पहुँचले गर्दाखेरि अभियसली पर्यटकको सङ्ख्या त अवधि लम्बी घट्छ।
इमेजिन गरौँ त्यो रोक्न सकेन। तर यहाँ द्वन्द्व चाहिँ के हो भने जस्तै अब हामीले पनि त्यो कुराहरूमा जाने हामी लागि पर्न सकेनौँ र अब त्यहाँको जनताको चाहना पनि, किनभने अहिले पछिल्लो समयमा त स्थानीय निकाय आइसकेपछि साधन स्रोत छ, बजेट गएको छ, अनि त्यो के अरे डोजर चलाउने के अरे डोजर म्यानले नै उसले आफैले डिजाइन गरेर छ नि डिपिआर बनाएर उसले रोड खनिदिइहाल्छ होइन। यस्तो अवस्थाले गर्दाखेरि द्वन्द्व चाहिँ कहाँनिर हो भने अब त्यहाँ स्थानीय निकायलाई पनि रोड चाहिएको छ, त्यो त सप्लाई चेन्जको लागि पनि आवश्यक हो। तर त्यो रोड लाँदाखेरि हामीले भइरहेको एक्जिस्टिङ ट्रेकिङ रुटलाई हिजोदेखिको चाहिँ आदिवासी पदयात्रा मार्ग थियो त्यसलाई चाहिँ कति त्यसलाई कायम राख्न सक्छौँ र कति चाहिँ अल्टरनेटिभ रूपमा जहाँ चाहिँ रोड त्यही बाटो लान पर्ने छ त्योबाट लाने, त्यसलाई अफ ट्र्याकबाट कसरी लाने भन्ने हिसाबमा चाहिँ त्यो योजना छ नि। हाम्रो देशको सबै यस्तो योजनाहरू त्यसको प्लानिङ, तर अहिले यो गर्दाखेरि त्यसले हाम्रो पर्यटनमा के प्रभाव पार्छ होइन, अनि पर्यावरणमा के प्रभाव पार्छ, त्यसको जोखिम होइन कसरी न्यूनीकरण गर्ने र त्यसको फाइदा बेफाइदालाई क्यालकुलेट नगरिकन हुने हुनाले हामी यो समस्यामा छौँ। अब यसको मतलब कसैलाई दोष लाएर हुँदैन, तर अन्नपूर्ण पदमार्ग चाहिँ सबैभन्दा ब्युटिफुल रूपमा वर्ल्ड वाइड रूपमा नै कन्सिडर भएको हो, किनभने त्यहाँको भेजिटेसनको हिसाबले, डाइभर्सिटीको हिसाबले, किनभने तल 800 मिटरदेखि उहाँ 5400 मिटरसम्म जाने हिसाबले चाहिँ अहिले पाइलट प्रोजेक्टको रूपमा चाहिँ त्यसको चाहिँ अल्टरनेटिभ रुट चाहिँ के हुनसक्छ भनेर डिपिआर गर्ने। जस्तै अब हामीले प्रत्येक चाहिँ कार्य समितिको चुनावमा हामी यसै भन्छौँ होइन, अहिले कुनै पनि डिपिआर तयार भएको छैन होइन, हामीले एजेन्डामा राख्छौँ, सबै राख्छौँ, तर मैले त्यसरी राखेको चाहिँ एउटा मात्रै एजेन्डामा राखेको, पहिला पाइलट प्रोजेक्टको रूपमा त्यो बनाउने होइन, त्यसको लागि पहिला रेखाङ्कन गर्ने, डिपिआर बनाउने, त्यसको लागत कति हुन्छ भनेपछि टानले कहाँबाट फन्ड खोज्ने, टुरिज्म बोर्डले कति हाल्ने, नेपाल सरकारले कति हाल्ने, स्थानीय के अरे निकायलाई कति जाने सेयर उ गर्न लाउने, अनि चाहियो भने डोनर एजेन्सीलाई पनि प्रपोज गरेर चाहिँ त्यसलाई चाहिँ एउटा डिपिआर तयार गर्ने अनि त्यो चाहिँ काम सुरु गर्ने।
हजुर।
अब हाम्रो कार्यकालमा यदि म जितेर जाँदा भ्याइएन भने पनि त अर्को आउने कार्य समितिले चाहिँ त्यसलाई कन्टिन्यू गराउने, अनि त्यो बनिसकेपछि अनि हामीलाई अल्टरनेटिभ रुटको मोडालिटी चाहिँ कसरी गर्ने रहेछ भनेर तयार हुन्छ, अनि त्यही टिमले साइड बाई साइड चाहिँ अनि एकैचोटि दुई तिनवटा चाहिँ ट्रेलमा पनि काम गर्न सक्छ। बजेटको कुरा हो, हामीसित चाहिँ विज्ञहरू पनि हुनुहुन्छ, त्यस्तै चाहियो भने इन्टरनेसनल स्तरको चाहिँ विज्ञलाई पनि लिएर आउने होइन।
हस्, म फेरि पनि हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेको छु। राजेन्द्र सरसँग प्रश्न सोध्न चाहेँ। खास नेपालमा ट्रेकिङ क्षेत्रमा मात्र नभई समग्र पर्यटनको हिसाबले, पर्यटकको हिसाबले हेर्दाखेरि गुणात्मक पर्यटकको सङ्ख्या खस्कदो छ होइन, विभिन्न किसिमका समस्या छन्, पहिरोका समस्या छन्, बाटो चिप्लो हुनेको कुराहरू पनि छन्, पदयात्रा जाँदाखेरिका बाटोमा क्लिनिक को अभाव रहेको कुराहरू पनि हामीले सुन्नमा पायौँ। सँगसँगै एउटा श्रमिक या भनौँ न टुरिस्ट गाइड उहाँको मरण भयो भने या टुरिस्टको मृत्यु भयो भने, केही कथम कदाचित भयो भने 6 महिनासम्म पनि लास नभेटिने अवस्था रहेको छ भनेर विभिन्न समस्याहरू रहेको छ। यहाँहरूले चाहिँ के कस्ता कार्यहरू गर्दै आइराख्नु भएको छ त्यसमा?
पक्कै पनि हामीले यो तपाईँको हिम श्रृङ्खलामा भएका विपदका घटनाहरूमा तपाईँको चाहिँ राज्यसँग हामी नजिक रहेर हामीले चाहिँ सहयोगहरू लिने गरेका छौँ। यसमा पनि फेरि पनि के छ भने हाम्रो राज्यको ऐनले नै तपाईँको चाहिँ छिटोभन्दा छिटो रेस्क्यु गर्न सक्ने अवस्थामा पुर्याउँदैन, ती कुराहरूलाई परिमार्जित हुनुपर्छ। टान मार्फत हाम्रा एजेन्सी कम्पनीहरूमा कुनै विपद आयो भने एकदम छिटोभन्दा छिटो राज्यले चाहिँ हामीलाई रेस्क्यु गर्नको लागि वातावरण सिर्जना गरिदिनुपर्छ। हामीले त्यही कुरालाई तपाईँको चाहिँ हाम्रो यो चुनावी घोषणापत्रमा पनि ल्याएका छौँ। माध्यमिक शिक्षामा पर्यटन पेसा र यसको सम्भाव्यताको बारेमा सिकाइ हुनुपर्छ, पढाइ हुनुपर्छ र भोलिको दिनमा यो हाम्रो मौलिक पेसा, जुन पेसा तपाईँको हामी काम गरिरहेका छौँ, यो हाम्रो मौलिक पेसा हो, न यहाँ कुनै ठुलो इन्भेस्ट गर्नुपर्छ, तर हाम्रो भएका हिम श्रृङ्खलाहरू जोगाएर राख्ने र त्यहाँ भएका विपदहरूलाई जोगाउनको लागि अहिले तपाईँको चाहिँ जति पनि यो क्लाइमेट चेन्जका कुराहरू आएका छन् होइन, यी विपदका कुराहरू आएका छन्, बाटोहरू बनाउँदाखेरिमा भएका विनाशका कुराहरू आएका छन्, यी सबै कुरालाई सम्बोधन गर्नको लागि चाहिँ हामीले पर्यटन ऐन परिमार्जन गर्नै पर्छ। त्यो ऐन परिमार्जन गरिसकेपछि हामीले जति पनि यो तपाईँको चाहिँ घटनाहरू छन् ती घटनाहरूलाई चाहिँ हामीले चुस्त र दुरुस्त तरिकाले हामीले चाहिँ रेस्क्युहरू गर्न सक्ने वातावरण सिर्जना हुन सक्दछ। तपाईँको के छ भने तपाईँको चाहिँ राज्यले कुनै इनिसिएट लिएको छैन। हिजो म तपाईँको ट्रेकिङ गर्दै गर्दा अहिलेभन्दा 20 वर्ष अगाडि ट्रेकिङ गर्दै गरेको ट्रायल आज पनि त्यस्तै छ। त्यहाँ पहिरो गयो भने त्यो गाइड पोर्टरहरू हाम्रो श्रमिकहरूले बनाएको बाटोबाट नै हिँड्नुपर्ने अवस्था छ। त्यहाँ कुनै राज्यले इनिसिएट गरेर कुनै पनि कुराहरू डेभलप गरेको अवस्था छैन। हामीले चाहिँ एउटा पर्यटनको नीति मार्फत नै पर्यटन ट्रायलहरूलाई सुरक्षित गर्न, व्यवस्थित गर्न, त्यहाँ गएका पर्यटकहरूलाई सुरक्षित राख्न र उहाँहरूको संरक्षण गर्नको लागि हामीले चाहिँ धेरै कुराहरूमा काम गर्नुपर्नेछ, जुन कुरा पोलिसीगत रूपमा नै चेन्ज हुनुपर्दछ। तपाईँको अहिले भइरहेको पर्यटन ऐनले हामीले ती कामहरू गर्न सक्दैनौँ, किनभने हामीमा व्यवहारिक धेरै झन्झटिला कामहरू छन्। त्यसले गर्दाखेरिमा राज्यले जुन तरिकाले हामीलाई तपाईँको चाहिँ यो पर्यटन मार्फत हामीलाई बाटो खुकुलो गरेको छैन। यदि बाटो खुकुलो गर्ने हो भने हामी पर्यटक, हाम्रा श्रमिक र त्यहाँभित्र आश्रित परिवारहरूलाई हामीले समयमै छिटोभन्दा छिटो यो रेस्क्यु गर्ने सक्ने अवस्था सिर्जना हुन्छ।
हजुर, मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ सागर सर। जस्तो सागर सरलाई चाहिँ बाहिरतिर सागर चाहिँ ग्राउन्डमा बलियो, पार्टीमा कमजोर छ भनेर भन्दा रहेछन्। जस्तो सरकारको विपक्षी हुँदा खासै बलियो पनि हुँदैन, माथिको प्रभाव तलका संस्थाहरूमा पनि पर्छ। यसरी प्यानलै बनाएर हिँड्दाखेरि जे विकास गर्नुपर्ने हो त्यो विकास गर्न सम्भव छ, गर्न सक्नुहुन्छ?
यस्तो छ, मेरो स्ट्रेन्थ भनेको 1500 2400 व्यवसायी साथीहरू, मैले उहाँहरूको आवाज बोल्ने हो होइन। र म राजनीति यदि पूर्णकालीन राजनीति गरे भए अहिले म मन्त्री पनि भइसक्थेँ होला, मेरै उमेरका धेरै साथीहरू मन्त्री भइसक्नु भएको छ। यस अर्थमा पनि अब मेरो परिचय भनेको झन् एउटा व्यावसायिक लिडरसिप हो, व्यवसाय हो होइन। मैले इन्टरप्रेनरलाई इन्करेज गर्छु होइन, त्यसको एडभोकेसी गर्छु। त्यो हिसाबमा पनि मलाई यो सत्ता परिवर्तनले मेरो पेसा, मेरो व्यवसाय र मैले दिने चाहिँ एउटा भोइसमा फरक पर्छ जस्तो लाग्दैन। आखिर जस्तै पर्यटनको विकास हुँदा त राज्यको चाहिँ कोषमा पैसा बढ्ने हो होइन, व्यवसायीहरू संरक्षित हुने हो भन्नको मतलब अब यो अब हिजो चाहिँ एउटा दृष्टिकोणले मान्छेलाई हेरिन्थ्यो होला, तर त्यो त्यस्तो छैन। अहिले चाहिँ व्यावसायिक रूपमा चाहिँ मैले आफ्नो अवधारणाहरू राखेको छु। जस्तै अब यहाँ धेरै कुराहरू छन्, जस्तै अहिले भनौँ न, हामीले चाहिँ अब अहिले स्थानीय निकाय एकदम सबल छ होइन, उसमा अधिकार पनि छ, उसले राजस्वको पनि परिचालन गर्छ, त्यहाँको विकास निर्माणको जिम्मा पनि उसको हो। त्यो भएको हुनाले अहिले हामीले चाहिँ टानले गर्नुपर्ने के छ भने मलाई त्यति गाह्रो चाहिँ लागेको छैन। कस्तो हो भने अहिले हामीले हामीलाई मात्रै केन्द्रित गरेर योजना बनायौँ भने त्यो सफल हुँदैन। जस्तै अहिले ज्वलन्त उदाहरण के छ, टिम्सको छ। हेर्नुहोस्, हामीले यत्रो पैसा टिम्सको दियौँ, त्यो चाहिँ पर्यटन बोर्डले आफू खुसी होइन बेकारमा त्यो उडाएर बसेको छ होइन। अब हाम्रो प्रश्न के हो भने यो टिम्स आवश्यक छ कि छैन, यदि आवश्यक छ भने कसरी लागू गर्ने होइन। यदि टिम्स आवश्यक छ भने लागू गर्ने एउटै मात्रै तरिका छ, त्यो भनेको स्थानीय निकायलाई पनि जोड्ने, त्रिपक्षीय एग्रिमेन्ट बनाउने होइन, त्यहाँको पूर्वाधारहरूको चाहिँ निर्माण गर्ने जिम्मा स्थानीय निकायलाई दिने होइन, अनि त्यसको टानले चाहिँ एक्सपर्टिजको काम गर्ने हो क्या, हामीले विकास गर्ने होइन, हामीले चाहिँ एक्सपर्टिजको काम गर्ने होइन, हाम्रो योग्यता नै त्यो हो। तर त्यहाँको चाहिँ विकास निर्माणको जिम्मा चाहिँ स्थानीयलाई दिने, कहाँ रोड के अरे लानुपर्छ, कहाँ लानु पर्दैन।
हस्
अब यो भयो भने चाहिँ किन फेयर सेयर, टुरिज्मको फेयर सेयर स्थानीय निकायले पनि पाउने भयो, अनि टिम्स लागू गर्न सकिन्छ। अब टानले यहाँ पैसा उठाउने, टुरिज्म बोर्डले पैसा उठाउने, अनि त्यहाँ स्थानीय निकायले चाहिँ त्यो ढाट राखेर त्यो त्यति सजिलै दिनेवाला छैन। हिजो चाहिँ थियो, अब अहिले स्थानीय निकाय के अरे अधिकार सम्पन्न भएपछि चाहिँ त्यति त्यो सजिलो छैन। हामीले उनीहरूलाई पनि एउटा पार्टनरसिपमा चाहिँ लिएर आउनु जरुरी छ।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। दुवैजनालाई व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
धन्यवाद।